प्युठानको मल्लरानी गाउँपालिका मुनडाँडाकी गीता विक अहिले पनि आफ्नो विगत सम्झँदा मन भारी बनाउनुहुन्छ। पाखो बारीमा फल्ने अन्नले 2 महिना पनि खान पुग्दैनथ्यो। अरूको काम नगरी परिवार चलाउने गाह्रो। दिनभर ज्यालादारी काम गरेर पनि परिवार पाल्न हम्मे हम्मे हुने गीताको परिवारमा जब श्रीमान केशव विक वैदेशिक रोजगारीमा जानुभयो तब परिवारको अवस्था फेरियो। कुनै समय साउले 1000 पनि नपत्याउने परिवारमा अहिले 2-4 हजारका लागि समस्या छैन। केशवले साउदी अरबको चर्को गर्मीमा पसिनासँग साटेको रेमिट्यान्सले उनीहरूको परिवारको अवस्था नै फेरिएको छ।
पाखाबारीमा कति हुन्छ र होइन, अब दुःखै थियो। बिहान काम गरे बेलुका लिएर खाने, काम गरे ठाउँमा पैसा नदिँदा कति हजार दिनु भएन, के खाने होला भन्ने जस्ता दिन्थे।
गीता र केशवका 4 छोरीमध्ये जेठी छोरी हाल चितवनमा पढ्छिन्। अन्य 2 छोरी गाउँकै विद्यालयमा अध्ययन गर्छन्। कान्छी छोरी अझै विद्यालय जाने भइसकेकी छैनन्। कुनै समय खाना लाउन पनि समस्या हुने परिवारमा अहिले रेमिट्यान्स बापत केशवले साउदीबाट मासिक 30-40 हजार रुपियाँ पठाउनुहुन्छ। त्यसैले उनीहरूको लालन पालन, शिक्षा, दुःख बिरामी पर्दा औषधि उपचार गर्न पुगेको छ। चाडपर्वमा मिठो मसिनो खाना र साउले 2-4 हजार रुपियाँ ऋण पत्याउने बाटो समेत बनेको गीता सुनाउनुहुन्छ।
उहाँले उहाँ दुःख गर्नुभयो, हामीले यहाँ दुःख गरेर धेरै सुधार भयो, राम्रै भयो। खर्च त त्यही हो, नानीहरूले अब चारवटा नानी, तिनवटा नानीहरूले पढ्ने, एउटी त सानै छ।
केशव पहिले भारतमा काम गर्नुहुन्थ्यो। 4 वर्षअघि साउदी जानुभयो। भारतमा कमाएको पैसाले परिवारको गुजारा चल्थ्यो। साउदीमा राम्रै कमाई भएपछि उहाँको परिवार अहिले खुसी छ। समय समयमा गीता र केशव भविष्यका बारेमा योजना बनाउनुहुन्छ। विदेशमा कमाएको पैसालाई बचत गर्न सके सहरको बसाइ गर्ने योजना विक परिवारको छ। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जोशी, मुनडाँडा, प्युठान।